हजुर सबैलाई जय मसीह छ। म पास्टर मतियास सुब्बाबाट, अनि म तपाईँहरूलाई आज एटिट्युड, मनोवृत्ति अथवा हाम्रो सोच्ने तरिका विषय लिएर म तपाईँलाई केही कुराहरू भनिराखेको छु छोटोमा, किनभने आज म अगेन 6:45सम्म मात्रै तपाईँहरूसँग बस्छु। 7देखि मेरो क्लास छ। त्यस कारण तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। धेरै बोल्नु परिरहेको छ, गाउनु परिरहेको छ, इन्टरभ्यू गर्नु परिरहेको छ। तपाईँहरूले फेसबुकमा देख्नुहुन्छ है। र पनि प्रभुले अहिलेसम्म शक्ति दिनुभएको छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आजको यो वचनमा स्वागत गर्छु। एटिट्युड, हालेलुया, धन्यवाद है। एटिट्युडको जब हामी कुरा गर्छौँ प्रियहरू, एटिट्युड भनेको चाहिँ हाम्रो सोच्ने तरिका, मनोवृत्ति भन्छ यसलाई। अनि तपाईँलाई याद छ, यो सोच्ने तरिका, मनोवृत्ति चाहिँ एकदम शक्तिशाली हुन्छ, एकदमै शक्ति। हामी कसरी सोच्छौँ, यो चाहिँ एकदमै शक्तिशाली हुन्छ। Attitude is very important in our life, okay? अनि तपाईँले याद गर्नुहोस्, एटिट्युड भन्ने चाहिँ दुईवटा हुन्छ। एउटा चाहिँ हो पोजिटिभ एटिट्युड हुन्छ, अनि एउटा चाहिँ नेगेटिभ एटिट्युड हुन्छ। एउटा चाहिँ सकारात्मक मनोवृत्ति हुन्छ, अनि दोस्रो चाहिँ नकारात्मक मनोवृत्ति हुन्छ प्रियहरू। अनि तपाईँले सकारात्मक र नकारात्मक यो दुइटै मनोवृत्तिको विषयमा गन्तीको पुस्तक 13 र 14 अध्याय पुरा पढ्नुपर्छ तपाईँहरूले। गन्तीको पुस्तक 13 अनि 14 तपाईँले पुरा पढ्नुपर्छ। मैले यहाँ पढिरहने समय छैन। जहाँ चाहिँ मोशाले 12जनालाई चाहिँ कनानको भेद लिन पठाउँछ, स्पाई गर्न पठाउँछ। अनि दुईजना जसको नाम कालेब अनि जोसुवा हो, यहोशू, उनीहरू चाहिँ पोजिटिभ मनोवृत्ति भएको, सकारात्मक मनोवृत्ति भएका मानिसहरू थिए। अनि 10जना चाहिँ एकदमै नकारात्मक मनोवृत्ति भएका मानिसहरू थिए। याद गर्नुहोस्, यो दुवै प्रकारको मनोवृत्तिले, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, दुइटै मनोवृत्तिले चाहिँ हाम्रो जीवनमा धेरै प्रभाव पार्छ, धेरै प्रभाव पार्छ, धेरै प्रभाव पार्छ। यस कारणले गर्दाखेरि यसले कस्तो कस्तो प्रभाव पार्छ भन्ने कुराहरू म तपाईँहरूलाई झट्टै बताइराखेको छु। पहिलो मनोवृत्तिले, पहिलो कुरा भन्दैछु, मनोवृत्तिले हामीलाई आकार दिन्छ। Okay, it shapes our life है, it shapes our life. यसले चाहिँ हामीलाई आकार दिन्छ। ओके, याद गर्नुहोस्, हाम्रो जीवनमा चाहिँ 10% होइन केही कुरा भइराखेको हुन्छ, हाम्रो जीवनमा केही घटना हुन्छ, that is 10%। तर 90% चाहिँ हामीले कसरी त्यसलाई प्रतिक्रिया गर्छौँ, how do we react, 90% चाहिँ हामीमा भर पर्छ। मेरो जीवनमा केही घटना घट्यो है, त्यो 10% मात्रै हो, तर त्यसलाई म कसरी चाहिँ प्रतिक्रिया गर्छु, how do I react is 90%। किनभने हाम्रो एटिट्युड, हाम्रो रियाक्सन, हाम्रो मनोवृत्तिले चाहिँ त्यसलाई के गरिरहेको हुन्छ, प्रभाव पारिराखेको हुन्छ। यहाँ एकजना प्याट मेस्टी भन्ने व्यक्तिले भन्छ, your attitude determines your altitude भन्छ। Your attitude determines your altitude. तपाईँ कति उचाइमा चढ्ने तपाईँको मनोवृत्तिमा भर पर्छ भन्छ। How high you go, कति उचाइ जानुहुन्छ त्यो चाहिँ तपाईँको मनोवृत्ति, तपाईँको सोच्ने तरिकामा भर पर्छ। तपाईँ सक्दिनँ भन्यो भने तपाईँ कहिले पनि सक्दैन। तर त्यो सगरमाथा माउन्ट एभरेस्ट चढ्नेहरूको मनोवृत्तिलाई हेर्नुहोस्, उनीहरूमा मनोवृत्ति के हुन्छ, म संसारको टपमा पुग्छै पुग्छु भन्ने। जसै उनीहरूले सोच्छ उनीहरू पुग्छ पनि, तर जतिजनाले सोच्दैन उनीहरू पुग्दैन पनि। त्यस कारणले गर्दा मनोवृत्तिले चाहिँ हाम्रो जीवनलाई सेपिङ गरिराखेको हुन्छ, आकार दिइराखेको हुन्छ। हामी कस्तो प्रकारको मान्छे, पोजिटिभ हुने कि नेगेटिभ हुने, सक्छु भन्ने कि सक्दिनँ भन्ने हुने, यसले आकार दिइराखेको हुन्छ। दोस्रो कुरो, मनोवृत्तिले चाहिँ दर्शनलाई पनि प्रभाव पार्छ। बाइबलले भनेको छ दर्शन बिना मानिसहरू चाहिँ नष्ट हुन्छ। हाम्रो जीवनमा केही दर्शन आउनु चाहिँ हाम्रो एटिट्युडमा पनि भर पर्छ। किनकि धेरै इसाईहरू छ जसको दर्शनै छैन जीवनमा, केही छैन, किनभने उनीहरूको एटिट्युड नै त्यस्तै छ, नेगेटिभ छ है। तपाईँलाई म भन्न चाहन्छु, 20 वर्षको उमेरमा हिसप सिङ्गिङ मिनिस्ट्री सुरु गऱ्यौँ। अनि त्यो दर्शन चाहिँ मेरो एटिट्युडको कुरा पनि थियो। किनकि मैले जब मेरो म्युजिक प्रभुलाई अर्पण गरेँ, मेरो एटिट्युड चेन्ज भयो। अनि मैले भने, प्रभु, म तपाईँको निम्ति म्युजिक बजाएर सेवा गर्न चाहन्छु। That was my attitude. So the result of that attitude चाहिँ के थियो? हामीले हिसप सिङ्गिङ मिनिस्ट्री सुरु गऱ्यौँ, एउटा दर्शन। त्यसकारण तपाईँ नि मेरो मनोवृत्तिले, how we think, it really impacts our vision, दर्शन। त्यसकारण धेरैजना they don't have vision because their attitude is negative. So our attitude actually impacts our vision. र हामीसँग दर्शन हुनु हो भने चाहिँ हामीसँग सकारात्मक मनोवृत्ति हुनु पर्यो। तेस्रो कुरो, मनोवृत्तिले चाहिँ हाम्रो मिसनलाई पनि प्रभाव पार्छ। Attitude impacts our mission. दर्शन भनेको त अब यो एउटा गर्छु भन्ने कुरा हो, मिसन भनेको चाहिँ गर्दै गरेको कुरा हो, बुझ्नुहुँदैछ? र हाम्रो अगाडि जो सेवाकाई छ, मिसन छ, त्यो मिसनलाई पनि हामी शक्तिशाली रूपमा गर्नु हो भने हाम्रो एटिट्युड हो, हाम्रो मनोवृत्ति हो। मैले सोचेँ आमाम यो मिसन त यति ठुलो छ, कहाँ हुन्छ, सक्दैन, सक्दिनँ, म कहिले पनि सक्दिनँ त्यो। तर मेरो मनोवृत्ति चाहिँ सकारात्मक छ र म सक्छु भन्यो भने त्यो मिसनलाई म बढाउँदै जान सक्छु, बढाउँदै जान सक्छु। मेरो आपाको कुरा गर्नु पर्यो है, हिमालयन इभान्जेलिकल फेलोसिप एउटा संस्था, एउटा मिसन उहाँले सुरु गर्नुभयो, जहाँ अहिले म डाइरेक्टरको रूपमा काम गर्दैछु। उहाँले सुरु गर्दाखेरि यति सानो थियो, सानो मिसन, तर उहाँसँग राइट एटिट्युड थियो, उहाँसँग सठिक पोजिटिभ एटिट्युड थियो। उहाँसँग त्यो एटिट्युडले उहाँको दर्शनलाई पनि सहायता गर्यो, मिसनलाई पनि सहायता गर्यो। अनि एउटा सानो एउटा इभान्जलिस्टबाट सुरु गरेको सेवाकाई अहिले हामीसँग 40भन्दा बढी सेवक इभान्जलिस्टहरू छ। हामी नेपालमा, भुटानमा, अनि दार्जिलिङ, सिक्किम, डुवर्स, कालिम्पोङ, यो सबै जग्गाहरूमा काम गरिरहेका छौँ। यस कारणले गर्दा मिसनलाई पनि एटिट्युडले प्रभाव पार्छ। अनि अर्को कुरो याद गर्नुहोस् कि मनोवृत्तिले चाहिँ अरूलाई पनि प्रभाव पार्छ। मनोवृत्तिले, किनकि अघि मैले भने नि, गन्तीको पुस्तक 13:14 हेऱ्यौँ भने त्यो 10 जनाले चाहिँ नराम्रो खबर ल्याएर इजरायलीहरूलाई यति साह्रो निराश बनाइदियो। अनि तपाईँ 14:1 पढ्नु भने, गन्ती 14:1 रातभरि इजरायलीहरू रोयो भनेको छ। कोरोना भाइरस कति सङ्क्रमित छ त्योभन्दा बेसी चाहिँ नकारात्मक मनोवृत्ति सङ्क्रमित हुन्छ। यस कारणले गर्दाखेरि मनोवृत्तिले चाहिँ अरूलाई पनि प्रभाव पार्छ। यदि हामीले हाम्रो जीवनमा सकारात्मक मनोवृत्ति राखेका छौँ भने त्यसले अरूहरूलाई पनि सकारात्मक प्रकारले जिउन र अगाडि बढ्न सहायता गर्छ। तर हाम्रो मुखबाट खालि नेगेटिभ, नकारात्मक कुराहरू मात्रै निस्किन्छ, नकारात्मक सोचहरू निस्किन्छ, सल्लाहहरू निस्किन्छ भने अरूहरू पनि त्यस्तै निराशवादी, मण्डली नै निराशवादी, सङ्गति नै झुन्ड नै निराशवादी भएर जान्छ प्रियहरू। अनि अर्को कुरो याद गर्नुहोस्, मनोवृत्तिले चाहिँ घटनालाई पनि व्याख्या गर्छ। जुन इभेन्ट हुन्छ नि, अब यहाँ मैले भन्दैछु नि तपाईँहरूलाई, यो गन्तीको पुस्तक 13-14 अध्यायमा आउँदाखेरि चाहिँ अब 10जना स्पाईहरूले, जासुसी गर्नेहरूले चाहिँ कसरी गर्यो त्यो घटनालाई? उनीहरू त कनानमा गएर उनीहरूले स्पाई गरेको हो नि त, होइन? स्पाई गरेको हो। तर त्यहाँ गएर आएपछि उनीहरूले कसरी इन्टरप्रिट गर्यो? इन्टरप्रिट यसरी गर्यो कि त्यहाँको बासिन्दाहरू त दैत्य जस्तो रहेछ, तिनीहरूले त हामीलाई निलिहाल्छ, त्यहाँ त नफिलिमहरू, अनाकहरू, बडे बडे राक्षसहरू हामीले देख्यौँ, हामी त फट्याङ्ग्रा जस्तै छौँ, त्यहाँ हामी सक्दैनौँ, जित्नु सक्दैनौँ भनेर उनीहरूले के गर्यो? उनीहरूले एकदमै नकारात्मक प्रकारले त्यहाँ खबर ल्याएको छ। तर जब कालेब अनि जोसुवालाई हेर्छौँ, उनीहरूले के भन्छ? होइन, हामीसँग प्रभु हुनुहुन्छ, त्यस कारणले गर्दा हामी जित्न सक्छौँ। उनीहरू जत्तिकै दैत्य जस्तो भए पनि no problem, we have God with us, अनि कनानलाई हामी हात पार्न सक्छौँ भनेर कालेब र जोसुवा दुईजनाले भनेको कुरो छ। यहाँ भन्छ, सकारात्मक मनोवृत्ति भएका मानिसहरूले गाह्रो समयलाई वृद्धि र परिवर्तन हुने मौका भनी लिन्छन्। वाह, जतिजना पोजिटिभ एटिट्युड भएका मान्छेहरू छ नि, जीवनमा गाह्रो समय आउँदाखेरि चाहिँ यो समय चाहिँ मेरो निम्ति झन् बढ्ने समय हो, वृद्धि हुने समय हो, सिक्ने समय हो, मौका हुने, के अरे परिवर्तन हुने समय हो भनेर उनीहरूले त्यो कुराहरूलाई, त्यो गाह्रो सङ्घर्षहरूलाई, अप्ठ्यारा कुराहरूलाई उनीहरूले एउटा मौका, अपर्च्युनिटीको रूपमा लिँदछ। तर नकारात्मक मनोवृत्ति भएका मानिसहरूले गाह्रो समयलाई केवल समस्याको रूपमा लिन्छन्। जीवनमा गाह्रो समय आयो, अनि त्यो व्यक्ति नकारात्मक छ, उसले के ठान्छ, ए यो सबै समस्या समस्या समस्या। अब यो कोरोना भाइरस अहिले छ, महामारी छ, यो समयलाई पनि उनीहरूले एकदम समस्या लिन्छ। तर जतिजना पोजिटिभ छ हेर्नुहोस् त, यो कोरोना भाइरसको समयमा उनीहरूले यति धेरै प्रभुको सेवकाई गर्दैछ, यति धेरै सङ्गति गर्दैछ। अहिले राइट now तपाईँ हामी पनि सङ्गति गरिराखेका छौँ, किनभने तपाईँ नि मसँग चाहिँ पोजिटिभ एटिट्युड छ। हालेलुया, आमेन है। मनोवृद्धिको स्रोत हुन्छ, सोर्स अफ एटिट्युड। हाम्रोमा कसरी एटिट्युड बनिन्छ त, मनोवृद्धि कसरी बनिन्छ भन्दाखेरि याद गर्नुहोस्, नम्बर 1 वातावरण है। हाम्रो परिवार, वरिपरिको परिवार र हाम्रो साथीहरू कस्ता छन्, यो कुराले पनि हाम्रो मनोवृद्धि बनिन्छ, एटिट्युड बनिन्छ हो। यदि हाम्रो परिवार त्यस्तै नकारात्मक प्रकारको परिवार छ, अर्काकै क्रिटिसाइज गर्ने मात्रै परिवार छ, हाम्रो साथीहरू अर्काकै बदख्वाही गर्ने छ भने हामी पनि त्यस्तै खालका मान्छे बन्दै जान्छौँ। त्यसकारण हाम्रो वातावरणले पनि हामीलाई, एन्भाइरोमेन्टले पनि हाम्रो एटिट्युडलाई निर्माण गर्नमा सहायता गर्छ। तर हाम्रो वरिपरि राम्रो मान्छे छ, वातावरण राम्रो छ भने हामी पनि एकदमै पोजिटिभ एटिट्युडको हुँदै जान्छौँ, सकारात्मक हुँदै जान्छौँ। अर्को कुरा चाहिँ हो, हाम्रो अनुभवहरूले पनि हाम्रो एटिट्युडहरू बनिन्छ, मनोवृत्ति। कतिचोटि मिठो न्यानो अनुभवहरू हुन्छ, कतिचोटि तितो पनि हुन्छ। तितो अनुभवहरूले हामी तितो प्रकारकै मनोवृत्ति हाम्रो जीवनमा जन्मिन्छ, अनि मिठो अनुभवहरूले राम्रो प्रकारको मनोवृत्ति हाम्रो जीवनमा जन्मिन्छ। अनि अर्को मनोवृत्तिको स्रोत, the source of attitude चाहिँ अर्को एकदमै विशेष चाहिँ के हो? विश्वास, फेथ, the strongest source, एकदमै बलियो यो स्रोत हो। विश्वासले मनोवृत्तिलाई परिवर्तन गर्छ। याद गर्नुहोस्, सायद तपाईँसँग नेगेटिभ एटिट्युड होला, तर तपाईँमा विश्वास चाहिँ दरिलो, भरिलो, बलियो भएर आयो भने चाहिँ तपाईँको मनोवृत्तिलाई यसले के गर्छ? एटिट्युडलाई परिवर्तन गर्छ। फिलिपी 4:13 भन्छ नि है पावलले, I can do everything through Christ who gives me strength. पावलको मनोवृत्ति के थियो? ऊ आफै त कमजोर थियो, झेलखानमा थियो, सांसारिक हिसाबमा उसले खासै केही गर्नु सक्छु भन्ने त उसको केही पनि थिएन, तर उसले के भन्छ? ख्रीष्टद्वारा चाहिँ म सबै कुरो गर्नु सक्छु। उसको मनोवृत्ति हेर्नुहोस् न। अनि त्यो मनोवृत्तिभित्र के छ? ख्रीष्टद्वारा भनेपछि विश्वास छ नि त। So we should have faith, okay, to create a very positive attitude. हामीसँग विश्वास छ, हामीले दरिलो राख्नुपर्छ। सायद म तपाईँलाई भन्छु, कतिचोटि हाम्रो वरिपरिको वातावरण नकारात्मक होला, हामी त्यस्तै परिवारमा जन्मियो होला जुन परिवारमा लडाइँ झगडा हुन्थ्यो, जाँड रक्सी खान्थ्यो, नराम्रो बोलिन्थ्यो, साथीहरू पनि त्यस्तै थियो होला है, हाम्रो अनुभवहरू पनि मिठोभन्दा बेसी तितो होला। तर त्यो भए तापनि म तपाईँलाई भन्न चाहन्छु, हामीले हाम्रो विश्वासलाई चाहिँ स्ट्रङ राखौँ, because faith can transform our attitude है। हाम्रो मनोवृत्तिलाई विश्वासले के गर्न सक्छ? परिवर्तन गर्न सक्छ। प्रियहरू हो, एटिट्युड is a choice. हामीले याद गर्नुपर्छ कि जहिले पनि मनोवृत्ति भन्ने चाहिँ हाम्रो के हो? एउटा चोइस, छनावट हो। We have to choose to be positive or to be negative, होइन? हाम्रो अगाडि आएको समस्याहरू, हाम्रो अगाडि आएका कतिवटा प्रब्लम्सहरू, कतिवटा राम्रा कुराहरू, नराम्रा कुराहरू, क्रिटिसिजमहरू, यस्ता थुप्रै कुराहरू जस्तै भए तापनि हामीले यो कुरो चाहिँ जान्न आवश्यक छ कि त्यो कुरालाई कसरी लिने भन्ने चाहिँ हाम्रो एटिट्युडमा भर पर्छ। र एटिट्युड is a choice है। एटिट्युड भन्ने कुरा चाहिँ एउटा के हो? छनौट पनि हो। अब त्यसो भए हामीले सकारात्मक मनोवृत्तिलाई कसरी बढाउने, how to develop positive attitude, म तपाईँलाई यो कुरा भनेर सकिराखेको छु। How to develop a positive attitude, कसरी सकारात्मक मनोवृत्ति बढाउने। नम्बर 1, सेल्फ टक, आफूसँग बातचित गर्नुहोस्। भजन सङ्ग्रह 118:25 भन्छ होइन, प्रार्थना गर्दाखेरि नि दाउदले भन्छ, भजनकारले भन्छ, हामीलाई सफलता दिनुहोस्, गिभ अस सक्सेस है। यो एउटा पोजिटिभ प्रेयर हो, पोजिटिभ बोली हो। तपाईँले नि आफैसँग ऐनामा उभिएर भन्नुहोस्, जस्तो म छु अहिले, मैले यो अब के भन्नु, यो लाइभमा म आफैले आफैलाई देख्दैछु, तपाईँहरूको त कमेन्ट देख्दैछु होइन। त मैले आफैले आफैलाई के भन्नुपर्छ, मतियास तँ चाहिँ परमेश्वरको सृष्टि होस्, तँ आशिषित छस्, तैँले प्रभुको निम्ति महान कामहरू गर्नु सक्छस्, तेरो जीवनमा परमेश्वरको फेभर छ, परमेश्वरको निगाह छ, परमेश्वरको आशिष तेरो जीवनमा छ, तेरो परिवारमा छ, तँ परमेश्वरको महान छोरा होस्। यसरी मतियासले मतियाससँग बातचित गर्नुपर्छ, सेल्फ टक। किनभने कतिचोटि चाहिँ के हुन्छ, मैले आफूलाई भन्दा त म त केही छुइनँ, म बेकार, किनकि हाम्रो सेल्फ टक नै नेगेटिभ हुन्छ। त हामीले एउटा सकारात्मक एटिट्युड, मनोवृत्ति बनाउनु भने आफैले आफैमा चाहिँ हामीले सकारात्मक कुरा घोषणा गर्नुपर्छ, सकारात्मक प्रार्थना गर्नुपर्छ, सकारात्मक बोली आफ्नो लागि बोल्नुपर्छ। म त अल्छे छु, म त सक्दिनँ, यस्तो प्रकारको कुराहरू क्रिस्चियनको जीवनबाट निस्किनु हुँदैन, क्रिस्चियनहरूको मुखबाट निस्किनु हुँदैन। हो, हाम्रो जीवनमा सङ्घर्षहरू हुन्छ, तर पनि त्यो सङ्घर्षको बिचमा पनि होइन म सक्छु। यहाँ के अरे पावलले भनेको जस्तो, I can do everything through Christ who gives me strength. पावल आफै चाहिँ कमजोर थियो, पावल आफै त केही गर्नु नसक्ने थियो, जेलखानमा थियो, तर उसले भन्छ म ख्रीष्टद्वारा सबै कुरो गर्न सक्छु। ऊ आफैभित्र आफै बोलिराखेको छ। भजन सङ्ग्रह 118:25। अनि दोस्रो चाहिँ छ सकारात्मक सोचाइ, पोजिटिभ थट्स। अब पोजिटिभ बोली, सेल्फ टक होइन त। दोस्रो चाहिँ के हो? सकारात्मक सोचाइ, पोजिटिभ थट्स। यहाँ प्रभुको वचनले भन्छ होइन, हाम्रो जुन कुराहरू चाहिँ आदरणीय छ, न्यायसङ्गत छ, श्रेष्ठ छ, त्यो कुराहरूको विचार गर भनेको छ क्या। राम्रो कुराहरू हामीले सोच्नुपर्छ, आदरणीय कुराहरू, न्यायसङ्गत कुराहरू हामीले सोच्नुपर्छ। जब हामी सोच्छौँ, हामीले जङ्क, नराम्रो कुराहरू सोच्नु हुँदैन आफ्नो विषयमा, आफ्नो परिवारमा, कसैको विषयमा। We should be thinking होइन, राइट, अनरेबल थिङ्स। हाम्रो सोचाइहरू चाहिँ मानिसले भन्नुहोस् न, वाह उहाँको सोचाइ कति आदरणीय छ हेर्नु त। किनकि त्यो सोच, जे सोच्छौँ त्यही त बोल्छौँ नि त हामी होइन, जे सोच्छौँ त्यही बोल्छौँ। सोचाइ नै हाम्रो आदरणीय छैन, सोचाइ नै हाम्रो पोजिटिभ छैन भने हाम्रो मुखबाट चाहिँ नेगेटिभ कुरा नै निस्किन्छ। यस कारणले म तपाईँलाई भन्छु, यदि हामीमा सकारात्मक मनोवृत्ति, पोजिटिभ एटिट्युड बनाउनु हो भने दोस्रो चाहिँ हो सकारात्मक सोचाइ। तेस्रो, वातावरण परिवर्तन, चेन्ज अफ एन्भाइरोमेन्ट। याद गर्नुहोस्, यदि हाम्रो वरिपरिको वातावरण चाहिँ नेगेटिभ खालके छ, तपाईँको साथीहरू नेगेटिभ कुरा मात्रै गर्छ, नकारात्मक कुरा गर्छ, अर्काको कुरा गर्छ होइन, यस्तै थुप्रै के भन्नु अब नराम्रो कुराहरू गर्छ भन्ने, तपाईँले त्यो वातावरणलाई चाहिँ चेन्ज पनि गर्नुपर्छ होला कतिचोटि होइन। किन भन्दाखेरि चाहिँ त्यो वातावरणले तपाईँलाई राम्रो प्रकारको एटिट्युड, मनोवृत्ति स्थापना गर्न सहायता गर्दैन। So maybe you have to change that environment है। अर्को चाहिँ हो साथीहरू पनि परिवर्तन गर्नु पर्यो। प्रोभर्ब्स हितोपदेश 22:24-25 भन्छ, गरम मिजाजको व्यक्तिलाई मित्र नबना भनेको छ क्या। प्रोभर्ब्स हितोपदेश 22:24-25। गरम मिजाजको भनेको चाहिँ एकदम रिसाउने, रिसाइहाल्ने व्यक्तिहरूलाई चाहिँ तेरो मित्र नबना, किनकि तिनीहरूले गर्दाखेरि तँ आफै फस्छस् भनेको छ। त्यस कारण हामीले साथीहरू छान्दा पनि राम्रो साथीहरू छान्नुपर्छ। त्यहाँ एउटा अङ्ग्रेजीमा भनेको छ नि, everything glitters is not gold, सबै चम्किने वस्तु चाहिँ सुन होइन भनेको छ। त्यस कारण सबै साथीहरू चाहिँ साथी हुनु सक्दैन कोही बेला। त्यस कारणले कतिचोटि हाम्रो जीवनमा साथी भन्ने कुरा एकदम मुख्य हुन्छ है प्रियहरू। राम्रो साथी भेटायो भने हामी राम्रो हुन्छौँ, नराम्रो साथी भेट्यो भने नराम्रो हुन्छौँ हामी। साथीहरूको प्रभाव हाम्रो जीवनमा भयङ्कर हुन्छ, चाहे सानो होस् ठुलो होस्। मेरो चाहिँ एकजना साथी छ, पास्टर मुन्ना सुन्दास। उहाँ चाहिँ एकदमै प्रार्थनाको साथी अनि एकदमै प्रभुको डर मान्ने साथी है। त्यो साथीले मेरो जीवनमा ठुलो भूमिका खेलेको छ प्रभुमा बढ्नु। So maybe you have to change your friends also to develop a right attitude. एउटा सकारात्मक मनोवृत्ति बढाउनको निम्ति तपाईँले साथीहरू पनि परिवर्तन गर्नुपर्छ कि है। अनि अन्तिम कुरा चाहिँ हो, विश्वासमा हामी बलियो हुनुपर्छ। विश्वासमा बलियो, हाम्रो मनोवृत्तिलाई अथवा हाम्रो सकारात्मक मनोवृत्ति बढाउनु हो भने अथवा पोजिटिभ एटिट्युड हामीले लिनु हो भने विश्वासमा हामी बलियो हुनुपर्छ। रोमी 8:28 भन्छ, उहाँलाई प्रेम गर्नेहरू र उहाँको इच्छाअनुसार बोलावट भएका निम्ति सबै कुरोहरू मिलेर भलाइको लागि हुन्छ। सबै कुरा, सबै स्थिति, चाहे राम्रो स्थिति होस् चाहे नराम्रो स्थिति होस्। हेर्नुहोस्, क्रिस्चियन जीवनमा राम्रो कुराहरू आउँदा त हालेलुया, प्रेज the lord भन्न हामीलाई मजा आउँछ, सजिलो हुन्छ। तर गाह्रो स्थितिहरू आउँदाखेरि कति गाह्रो हुन्छ भन्नुहोस् त। तर त्यो गाह्रो स्थितिहरूमा पनि जब हामीले बलियो बनाउँछौँ हाम्रो विश्वासलाई, यो विश्वासले चाहिँ हामीलाई सकारात्मक मनोवृत्ति, पोजिटिभ एटिट्युड निर्माण गर्नमा सहायता गर्छ। त्यसकारण पावलले भन्छ रोमीहरूलाई, सबै कुरो मिलेर, राम्रो होस् नराम्रो होस्, विश्वासीहरूको लागि चाहिँ सबै कुरा मिलेर चाहिँ के हुन्छ, भलाइको लागि नै परिवर्तन हुन्छ, भलाइको लागि नै हुन्छ। भनेपछि त्यो त विश्वासले लिनु पर्यो नि त। तपाईँलाई क्यान्सर लागिरहेको छ, कसरी भलाइ? तपाईँकोमा पैसा छैन, कसरी भलाइ? तपाईँलाई कोभिड-19 लागिरहेको छ, कसरी भलाइ? तर हामीसँग विश्वास छ भने चाहिँ त्यो सिचुएसनलाई पनि हामीहरू विश्वासद्वारा चाहिँ पोजिटिभली लिन सक्छौँ, सकारात्मक प्रकारले लिएर इभन त्यो बिमारी अवस्थाहरूमा पनि हामी हाम्रो जीवनमा चाहिँ सकारात्मक मनोवृत्तिलाई मेन्टेन गरिरहन सक्छौँ, बढाइरहन सक्छौँ। प्रियहरू, यो कुरा भनेको। अनि अन्तमा गएर फिलिपी 2:5 भन्छ, have attitude of Christ. है, तिमीमा चाहिँ ख्रिस्टको के होस्, मनोवृत्ति होस्। त्यहाँ चाहिँ मन लेखेको छ, तिमीहरूमा चाहिँ ख्रिस्टको मन होस् भनेको छ। मन भनेको चाहिँ के हो? मनोवृत्ति, एटिट्युड। अनि ख्रिस्टको मनोवृत्ति चाहिँ कस्तो थियो? उहाँ परमेश्वर भएर पनि सबै स्वर्गको वैभव है उहाँको थियो र पनि उहाँले त्यसलाई छोडेर उहाँ दास बन्नुभयो, नोकर बन्नुभयो, रित्तिनुभयो, नम्र हुनुभयो। अनि उहाँ क्रुससम्म जानुभयो। क्रुसमा पनि उहाँले के गर्नुभयो? आफूलाई नम्र तुल्याउनु भयो अनि आफै उहाँ के हुनुभयो? आज्ञाकारी हुनुभयो। त्यसै कारण प्रभुले उहाँलाई उचाल्नुभयो। हरेक घुँडा यीशुको नाममा टेक्नुपर्छ, हरेक जिब्रोले यीशुलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ भनेर हामी फिलिपी 2:5 उता पढ्दै जान्छौँ। र ख्रिस्टको मन चाहिँ वास्तवमा चाहिँ राइट एटिट्युड हो। ख्रिस्टको मन हामीमा हुनु चाहिँ that is positive attitude. अनि प्रभु यीशुलाई तपाईँले हेर्नुभयो भने पनि उहाँमा चाहिँ सकारात्मक एटिट्युड, उहाँलाई त्यस्तो के भन्नु, सताएर, हिर्काएर, गाली गरेर क्रुसमा चढाउँदा पनि त्यो सकारात्मक उहाँमा मनोवृत्ति भएकोले उहाँले मानिसहरूलाई क्षमा गर्नुभयो अनि भन्नुभयो, यिनीहरूले के गर्दैछन् जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। के साँच्चै नै त्यो कोर्रा लाउनेहरूले, सताउनेहरूले जानेनन् र? जान्दथे। त्यो मानिसहरूले सायद मलाई लाग्छ 5वटा रोटी र 2वटा माछाबाट खाना पनि खाएको थिए, चङ्गाई देखेको थिए, अचम्मको कुरा देखेको थिए, प्रभुको शिक्षाहरू सुनेको थिए। के उनीहरूलाई थाहा थिएन? उनीहरू साँच्चै नै इनोसेन्ट, निर्दोष थिए? मलाई लाग्छ उनीहरू थिएनन्। तर पनि प्रभुमा चाहिँ सकारात्मक मनोवृत्ति भएको कारणले उहाँले क्रुसबाट पनि त्यो यस्तो दर्द सहँदा पनि उहाँले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् जान्दैनन्। यसकारण फिलिपी 2:5 भन्छ, हामीसँग चाहिँ ख्रिस्टको मन, ख्रिस्टको एटिट्युड, ख्रिस्टको मनोवृत्ति हुनुपर्छ। मलाई लाग्छ नि यो मनोवृत्ति, ख्रिस्टको मनोवृत्ति, एउटा पोजिटिभ मनोवृत्ति मण्डलीमा भइदिएको भए नि, मण्डलीमा, लिडरसिपमा हामी तपाईँको बिचमा यस्तो झगडा लडाइँ होइन, चर्च छुट्टिने होइन, चर्च छोडेर जाने, अर्काको विषयमा कुरा गर्ने, अरूलाई क्रिटिसाइज गर्ने, अरूलाई नराम्रो भन्ने, यस्तो प्रकारको मनोवृत्ति नि आउने नै थिएन। तर आज धेरै विश्वासीहरूमा नकारात्मक मनोवृत्ति छ। त्यो 10वटा स्पाईहरूको जस्तो, जासुसहरूको जस्तो, जोहरू भेद लिनु गएको थियो, त्यही ठाउँमा गयो, हेर्नुहोस्, उनीहरूले नकारात्मक मात्रै देख्यो, तर दुईजना कालेब र यहोशूले चाहिँ सकारात्मक मात्रै देख्यो। त्यही हो स्थिति चाहिँ, इभेन्ट त्यही हो। आज हेर्नुहोस्, हाम्रो अगाडि त्यही छ स्थिति। अहिले रुपियाँ पैसाको कमी नै छ होइन, अहिले लकडाउनकै समस्या छ, अहिले यो महामारीकै समय छ। अब यस्तो समयलाई तपाईँ पोजिटिभ एटिट्युड छ भने तपाईँले यसलाई राम्रो प्रकारले हेर्नुहुन्छ, राम्रो प्रकारले इन्टरप्रिट गर्नुहुन्छ। तर तपाईँमा नेगेटिभ छ भने तपाईँ रिसाइरहेको हुन्छ, गनगनिरहेको हुन्छ, तपाईँले गाली गरिरहेको हुन्छ, फेसबुकमा कोरिराखेको हुन्छ, लेखिराखेको हुन्छ। त्यस कारण प्रियहरू, आज म तपाईँहरूलाई भन्न चाहन्छु यो वचनबाट, let us have positive attitude. अनि पोजिटिभ एटिट्युड हुनलाई, सकारात्मक मनोवृत्ति हुनलाई चाहिँ हामीसँग ख्रिस्टको मनोवृत्ति, फिलिप्पी 2:5 अनुसार हुन आवश्यक छ प्रिय। र म प्रार्थना गरिरहेको छु, आज म यहीँ सकिराखेको छु। म तपाईँहरूलाई बिन्ती गर्छु, यदि तपाईँहरूको विशेष प्रार्थनाको विषय छ भने मेसेन्जरमा तपाईँले पठाउनुहोला। अनि यदि यो वचन मनोवृत्ति एटिट्युड विषय लिएर तपाईँलाई मन पर्यो भने तपाईँले साथीहरूसँग सेयर गर्नुहोस्, ताकि यो बोलेको वचनले अरूहरूलाई पनि आशिष मिलेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। धन्यवाद प्रभु यो सुन्दर समयको लागि। मलाई अनि यहाँ अनलाइनमा हुने सबैलाई नै तपाईँले राइट एटिट्युड, पोजिटिभ एटिट्युड दिनुहोस्। अनि जुन तपाईँको मनोवृत्ति थियो छ, त्यो मनोवृत्ति हामीलाई पनि दिनुहोस्। कालेब अनि यहोशू जस्तो हामीलाई सकारात्मक मनोवृत्ति दिनुहोस्। मण्डलीमा बसेर अहिलेको स्थिति परिस्थितिहरू गाह्रो छ, तर हामीलाई सकारात्मक मनोवृत्ति दिनुहोस्, ताकि यो स्थितिहरूमा पनि हामी रमाउन सकौँ, धन्यवाद दिन सकौँ। धन्यवाद आजको यो सुन्दर वचनको निम्ति। सबै महिमा तपाईँलाई होस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको शान्ति सङ्गति हामीहरू सबैजनासँग सदा सर्वदा बनिरहन्। आमेन, आमेन।